नमस्कार, आज अक्टोबर 1, 2020 विकास र कुमारीसँग स्वास्थ्य पडकास्टको पहिलो एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामी कोभिड-19 महामारीका विषयमा छलफल गर्नेछौँ। म कुमारी रेग्मी, पेसाले नर्स प्र्याक्टिसनर। यस पडकास्टमा हामी कोभिड-19 महामारीले हाम्रो समाजमा पुर्याएका मानसिक तनाव, आउँदै गरेका चाडपर्व, दसैँ तिहार, क्रिसमसमा यस कोभिड-19ले पार्ने असरका बारेमा छलफल गर्नेछौँ। यी सबै कुराहरूको छलफल त हामी बीचमा गर्ने नै छौँ। सबैभन्दा पहिला म विकासजीलाई यहाँ जोड्न चाहन्छु। उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ र कोभिड-19 का बिरामीहरूको उपचार पनि गर्दै आइरहनु भएको छ। विकासजी, हजुरले हामीलाई हजुरको परिचय दिएर तपाईँका कर्मचारी जीवनमा कोभिड-19 का अनुभवहरूको हामीसँग सेयर गर्नुहोस् न।
नमस्कार, म विकास रेग्मी, पेसाले म नर्स प्र्याक्टिसनर। अहिले म न्युयोर्क राज्यको एउटा नर्सिङ होममा कार्यरत छु। 2020 सालको अप्रेल महिनादेखि कोभिड-19 को बिरामीहरूको उपचार गर्दै आइरहेको छु। कोभिड-19 को सुरुवातमा एकदम अन्यलपूर्ण थियो। हामी एउटा नदेखेको शत्रुलाई सँग लडाईँ गरिरहेका छौँ। मेडिकल क्षेत्रमा काम गरेको यतिका वर्षसम्म यस्तो महामारी मैले कहिल्यै पनि देखेको थिइनँ। सुरु सुरुमा त यो रोग कसरी लाग्छ, एकदेखि अर्कोसँग कसरी सर्छ, कुन औषधि दिने, र अहिले पनि औषधि त निक्लिएको थिएन, तर कुन औषधिले यसका लक्षणहरूलाई सहयोग गर्छ भन्ने पनि केही थाहा थिएन। करिब अप्रेल जुनतिर त कोभिड-19 का सङ्ख्याहरू पनि दिनानुदिन बढिरहेका थिए। उपचारका क्रममा धेरै वृद्ध वृद्धाको ज्यान बचाउन सफल भयो, जुन कुरो धेरै गौरव पनि लाग्छ। सफलताका बावजुद पनि कतिपयको ज्यान गुम्यो। कोभिड-19 का सुरुवातका दिनहरूभन्दा अहिले हामीलाई धेरै कुरोको थाहा भइसकेको छ। यो कोभिड-19 का लक्षणहरू पनि म केही बताउन चाहन्छु कि किन भन्दाखेरि लक्षण जान्नु हामीहरूसँग एकदम जरुरी छ। यसका लक्षणहरू के के हुन्छ भन्दाखेरि रुगा, खोकी, ज्वरो, श्वास प्रश्वासमा असर गर्ने, अनि त्यस पछाडि अरू सिडिसीले अलिक ढिलो थपेको लक्षणहरू हो, जसको चाहिँ सुँघ्न शक्ति हराउने र खाँदाखेरि खानेकुराहरूको स्वाद पनि नथाहा पाउने भन्ने छ।
हजुरले हामीलाई कर्मचारी जीवनको त हामीसँग सेयर गर्नुभयो। अब हामीलाई घरेलु जीवनमा चाहिँ तपाईँलाई कोभिडले के कस्तो असर पुर्याएको छ त्यो सुनाउनुहोस् न त।
यस्तो अन्यलको समयमा पनि म जागिरमा गइरहेँ। जागिरमा जाँदाखेरि पनि पहिलेको भन्दाखेरि अलिक फरक तरिका आउन थाल्यो। पहिले गएर म सिधै बिरामी हेर्थेँ भने अहिले भनेको gloves, gown, mask, face shield लगाएर बिरामी हेर्न थालेँ। अनि घर आउँदाखेरि पनि पहिले नानीहरू छन् भने नानीहरूसँग गफ गर्ने, अङ्कमाल गर्ने, अनि गएर लुगा फेरिन्थ्यो भने अहिले भनेको लुगाहरू गराजमै फेरेर अनि नानीहरू बाबा भनेर झुम्बिन आउँदाखेरि नानी मलाई नछौ भन्दै गएर आएर मात्रै नानीहरू समात्न थाल्यौँ। त्यसो हुँदाखेरि नानीहरूले सुरु सुरुमा त बाबाले किन यसो गर्नुभएको भनेर सोद्धाखेरि हामीसँग पुरै उनीहरूलाई बुझाउन सक्ने खालको उत्तर पनि थिएन, किनभने उनीहरू 2 वर्षको र 3.5 वर्षको मात्रै छन् र उनीहरूलाई बुझाउन सक्ने खालको उत्तर नभएको कारणले गर्दाखेरि गाह्रो हुन्थ्यो। तर पछाडि गएर त उनीहरूले बुझ्न पनि थाले। अनि अप्रेल 24 तारिक 2020 को एउटा कुरो हो, मलाई 81 रुगा खोकी ज्वरोले च्याप्यो। त्यसो हुँदाखेरि मलाई चाहिँ शङ्का लाग्यो कि मलाई कोभिड-19 ले ग्रसित पार्यो होला भन्ने, किनभने दिनानुदिन मैले कोभिड-19 का बिरामीहरूलाई उपचार गराइरहेको थिएँ। त्यसो हुँदाखेरि अब हामीहरूले त्यसको लागि म सिरेक्युस कम्युनिटी हेल्थ सेन्टर एउटा स्वास्थ्य चौकीमा गएर जाँच गराएँ र जाँच गराएपछि यसको नतिजा नआइन्जेलसम्म चाहिँ घरैमा क्वारेन्टिनमा बस्नु भन्ने आग्रह गरियो, जुन हामीहरूलाई थाहा थियो। त्यसो हुँदाखेरि हामी घरमा बस्दाखेरि मास्क लगाएर बस्यौँ। मास्क लाउँदाखेरि नानीहरूले आग्रह गर्थे, मास्क खोल्नुहोस्, तपाईँको अनुहार देखिएन, मास्क किन लाउनु भएको, मास्क तान्दिने गर्थे। जुन कुराको नानीहरूलाई बुझाउने हामीसँग जवाफ पनि थिएन। त्यसको 4 दिनमा बिहान घन्टी बज्यो र घन्टी बज्दाखेरि कोभिड-19 नेगेटिभ भन्ने कुरो सुन्यो। त्यसो हुँदाखेरि हामीलाई धेरै खुसी लाग्यो र हामी काममा जान थाल्यौँ। त्यो बेलामा मलाई के याद आयो भन्दाखेरि हामी यस्तो समाजमा हुर्केको मान्छे एकले अर्कालाई गाह्रो पार्यो भने सहयोग गर्ने, तर जब हामीले कोभिड जाँच गराएर आयौँ त्यति भनेपछि हामीहरूले हाम्रा परिवार इष्टमित्रहरूलाई हाम्रो घरमा नआउनुहोस्, किन भन्दाखेरि हामीहरूले कोभिड जाँच गरेर आएका थियौँ र तपाईँहरूलाई पनि सर्न सक्छ भन्ने। यो यस्तो बेला आयो जहाँ जतिखेर हामीलाई धेरै सहयोग चाहिन्छ त्यो बेलामा चाहिँ मान्छेलाई घरमा नआउनुहोस् भन्ने आग्रह गर्नुपर्ने दिन आएको छ। कुमारीजी, तपाईँले पनि कोभिड-19 का बिरामीहरू जाँच गर्दै आउनुभएका छन् त्यसो हुँदाखेरि तपाईँका पनि त्यस्ता केही क्षणहरू छ भने हामीहरूलाई सुनाइदिनुहोस् न।
हजुर, प्रश्नको लागि धन्यवाद। यो कोभिड-19 भनेको एउटा अब हजुरले भनिहाल्नुभयो यस्तो खालको रोग आयो कि हामीमा अब हामीलाई औषधि पनि थाहा छैन कसरी के गर्ने भन्ने। अब जब जुन पहिला आयो हामी नर्सिङ होममा काम गर्दाखेरि एकदम अब अन्यलको थियो। तर म एउटा स्पेसिफिक क्षण हजुरहरूसँग सेयर गर्न चाहन्छु। एक दिनको कुरा हो, एउटी वृद्ध आमालाई चाहिँ एकदम कोभिड-19ले च्यापेको थियो। त्यस्तै धेरै अब 90-92 वर्षकै हुनुहुन्थ्यो होला। उहाँका परिवारलाई अब नर्सिङ होममा त यस्तो खालको अब लगाइएको थियो कि फ्यामिली हेर्न नआउने, कोही पनि आउन नपाउने, अब हामी मात्रै जान्थ्यौँ। अनि उहाँका परिवारलाई मैले फेस टाइम मार्फत आमासँग गफ गर्ने मौका दिएको थिएँ। यस लगत्तै भोलिपल्ट आमाको मृत्यु भयो। परिवारले चाहिँ अन्तिम समयमा आफ्नो आमालाई भेट्न नपाउँदा फोनबाट यति धेरै रोए, म त्यो बयान पनि गर्न सक्दिनँ। तर पनि एउटा त्यो मौका जुन मिलाइदिएको थिएँ फेस टाइम गर्ने, त्यसको लागि एकदम धेरै धन्यवाद दिएका थिए। प्रत्यक्ष हेर्न नपाए पनि त्यो एउटा जुन मौका थियो, जुन भोलि मृत्यु हुने रहेछ, अब मृत्युको त अब कहिले हुन्छ थाहा नभए पनि हेर्न पाएकोमा एकदम धन्यवाद दिएका थिए। अनि अर्को जब कोभिड सुरु भयो अप्रेल महिनामा, मे 1 दिन एउटा एकदम खाली लाग्दो घटना घटेको थियो, जसमा 24 घन्टाभित्र मैले हेर्दै आएका कोभिडका बिरामीहरूमध्ये 6 जनाको 24 घन्टामा मृत्यु भएको थियो। अन्यलपूर्ण एकदम। अब त्यो अप्रेल महिनाको महिना त यति धेरै, अप्रेल मे महिना त हामी यति आत्तिएका थियौँ कि त्यो आत्तिएको मनमा अझै त्यसरी मृत्यु हुँदाखेरि एकदम तनाव परेको थियो। अनि अघि भन्नुभयो नानीहरू सम्झेर, अब घरमा पनि बुढाबुढीहरू सम्झेर हामी यति धेरै रोएका थियौँ नि, सबै थोक सम्झेर। तब जब हाम्रो न्युयोर्क गभर्नर एन्ड्रयू कुमोले नर्सिङ होममा कार्यरत सबैलाई हप्तामा 2 पटक कोभिड-19 जाँच गर्ने एउटा अनिवार्य लगाउनु भयो, तब मात्र हामीलाई एउटा पूर्ण सुरक्षाको अनुभूति भएको थियो। आजसम्म हामीले लगभग 20-25 चोटि कोरोना भाइरसको चेक गरायौँ होला। भाग्यवश सबै नतिजाहरू नेगेटिभ आइरहेका छन्। अनि मलाई चाहिँ कस्तो लाग्छ भने हामीलाई आफूभन्दा ठुला अथवा गभर्नर अब एउटा कन्ट्रीको अथवा सिडिसी जसले पनि निकाल्छ त्यसलाई फलो गर्दाखेरि चाहिँ अब त्यो 6 फिटको डिस्टेन्स भयो, मास्क गर्दाखेरि चाहिँ हामी जोगिन सकिने रहेछ जस्तो लाग्छ। हामीले चाहिँ त्यो सबैको पालना गर्दाखेरि आजसम्म अब सबै नेगेटिभ आइरहेका छन्।
जी, म तपाईँको कुरोमा एकदम सहमत छु। किन भन्दाखेरि हामीहरूले हात धोइराख्यौँ भने मास्क अब लगाएर बाहिर बजारतिर जाने ओर्ने, अब कसैसँग 6 फिटको दूरी मेन्टेन गर्न सकिँदैन भने मास्क लाउँदाखेरि यो कोभिड-19 नलाग्ने अलिक थोर सम्भावना हुन्छ भनेर सिडिसीले र वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि त्यही रेकमेन्ड गरेको छ।
हजुरले यो सिम्टमको बारेमा भन्नुहुँदाखेरि मलाई एउटा नर्सिङ होमसँग ल्याएर जोड्न मन पर्यो, किनभने मैले अघि नर्सिङ होमको कुरा गरेँ, मास्क, गाउन, जुन यो एउटा यस्तो खालको स्ट्रेस, मानसिक तनाव जुन सिर्जना भएको छ नि कोभिड-19ले गर्दाखेरि, कसरी भन्दाखेरि एउटा पहिला नर्सिङ होममा जोड्दाखेरि जुन फ्यामिलीले बाबा आमा लगेर नर्सिङ होममा राखेका छन्, 8 महिना भयो बाबा आमालाई देख्न पाएका छैनन् भनेपछि उनीहरूलाई कस्तो, कतिका त अब के अरे बिति पनि सके देख्न नपाइकन, उनीहरूलाई कस्तो स्ट्रेस, अब मानसिक तनाव। अब यो मानसिक तनावको मैले नर्सिङ होम त कुरा गरेँ, तर हामीले यसलाई ल्याएर यता हाम्रो समाजमा जोड्नु पर्दाखेरि चाहिँ कोभिड-19ले चाहिँ हाम्रो समाजमा यो कस्तो खालको मानसिक असर पुर्याए जस्तो लाग्छ हजुरलाई?
कुमारीजी, धेरै राम्रो प्रश्न गर्नुभयो। मानसिक तनाव भन्ने बित्तिकै हाम्रो समाजमा त्यस्तो बाहिर खुलेर कहिले पनि गफ गरिँदैन। किन भन्दाखेरि अब जस्तै हाम्रो अमेरिकन कल्चर र हाम्रो कल्चरमा हेर्ने हो भन्दाखेरि एउटा कुरो के हुन्छ भन्दाखेरि हाम्रो कल्चरमा कसैले मलाई डिप्रेसन भयो, एङ्जाइटी भयो, त्यस्तो केही भयो भनेर कोहीसँग भन्यो भने ए त्यो त गएछ नि त, त्यो त बौलाएछ नि भन्ने हुन्छ। किन भन्दाखेरि हामीहरूकोमा अब डिप्रेसन, एङ्जाइटी एक्चुअल एउटा शब्द छैन, अब जस्तै डाइरेक्ट नेपालीमा ट्रान्सलेट हुँदैन। त्यसो हुँदाखेरि अनि हाम्रो समाजमा ठुलो स्टिग्मा भन्छ अङ्ग्रेजीमा, हो त्यस्तो छ। र यसको चाहिँ हामीहरूले धेरै कुरो गर्नुपर्छ। र अब हाम्रो यस्तो खालको समाज हो जो चाहिँ मान्छे आउने जाने, गफ गर्ने, बस्ने, चियापान खाने हो, त्यस्तो खालको समाजमा चाहिँ अहिले कोही पनि मान्छे नआउने, घरमै बस्ने, त्यसले चाहिँ धेरै मानसिक असर परिरहेको छ। र त्यसको लागि चाहिँ अहिले सिडिसीले पनि के पत्ता लगाएको छ भन्दाखेरि यो जब मान्छेहरू क्वारेन्टिनमा बस्ने, एक्लै बस्ने हुँदाखेरि धेरै मान्छेलाई डिप्रेसन हुने, धेरै मान्छेलाई एङ्जाइटी हुने र धेरै मान्छेले धुम्रपानहरू सेवन गर्न पनि थालेको देखिएको छ। र यो समस्याबाट हाम्रो समाज पनि अलग हुन सकेको छैन। फरक के छ भन्दाखेरि हाम्रो समाजमा चाहिँ अब मैले यस्तो गर्न थालेँ भनेर बाहिर आएर नभन्ने, नभनेपछि उहाँहरूले सहयोग नपाउने सम्भावना पनि धेरै छ। किन भन्दाखेरि त अगाडि आएर भन्यो भने यहाँनिर काउन्सिलरहरू हुनुहुन्छ, डक्टरसँग गफ गर्न सकिन्छ। र त्यसको लागि चाहिँ अब अरू मानसिक तनावका लक्षणहरू के के हो भन्दाखेरि अब निन्द्रा नलाग्ने वा अरू बेलाभन्दा धेरै सुत्ने, अनि टाउको दुख्ने, अनि यी त हुने नै भयो। किन भन्दाखेरि अब एक अर्काको आफ्नो परिवारसँग भेटघाट छैन, आर्थिक सङ्कट छ, कतिजनाको जबहरू छुटेको छ, अनि कसैलाई भनेको अब आफ्नो जागिर छुटेको छ, घरमा बस्नु पर्यो। त्यसो हुँदाखेरि मानसिक असर धेरै परिरहेको छ हाम्रो समाजमा। फरक के छ भन्दाखेरि बाहिर ल्याएर कतिले बोल्नुहुन्छ र देखाउनुहुन्छ र कतिले देखाउनु हुँदैन। र अब यसको लागि चाहिँ मेन कुरो के चाहिँ भन्न चाहन्छु भन्दा योबाट बच्न चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा प्रथम कुरो भनेको स्वस्थ खाना खाने। स्वस्थ खाना खाने भन्ने बित्तिकै खाना छोडेर फलफुल मात्रै खाने भन्न खोजेको होइन। किन भन्दाखेरि हाम्रो समाजमा हामी एक प्रकारले धेरै खाना मिलाएर खान्छौँ, जस्तै दाल भात सब्जी अचार खान्छौँ। तर मैले सरसर्ती देख्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो पोर्सन साइज हामी अलिकति धेर मात्रै खान्छौँ र अब त्यसमा विचार गरौँ। किन भन्दाखेरि दिनमा दुईचोटि मात्रै खानु भन्दाखेरि बरु दिनमा चारचोटि खाउँ, थोरै थोरै खाना खाउँ अनि एक्सर्साइज गरौँ। एक्सर्साइज गर्ने भन्दाखेरि ट्रेडमिलमा कुद्नु पर्दैन, बाहिर निक्लेर कुद्नु पर्दैन। गर्दाखेरि राम्रो हो, त्यो गर्दाखेरि हुन्छ। तर अब जस्तै म एक्सर्साइज गर्ने तर अब म बाहिर कुद्नै पर्छ भन्ने छैन। स्पेसली अब जाडो आउँदैछ, कति ठाउँमा त बाहिर हिउँ पर्छ, त्यसो हुँदाखेरि त्यो सम्भव पनि हुँदैन। त्यसो हुँदाखेरि के गर्नु भन्दाखेरि आफूलाई मन परेका कुरा योगा गर्न सकिन्छ, घरभित्रै अलिअलि उफ्रिन सकिन्छ, हो, त्यसरी घरभित्रै आफूलाई मन परेको एक्सर्साइजहरू गर्ने, कम्तीमा पनि 6-7 घन्टा सुत्नु जरुरी छ। अनि अब आफूलाई एकरो एक चिन्ता धेरै भयो भने साथीसँग गफ गर्ने, अनि त्यहाँदेखि आफूलाई मन परेका कुराहरू लेख्नुहोस्, पढ्नुहोस्, भजन कीर्तन गर्नुहोस्। तर भजन कीर्तन गर्नुहोस् भन्दैमा त्यो ग्रुपमा भेला भएर गरिहाल्ने बेला छैन अहिले। तर अब आफ्नो आफ्नो घरमा बसेर फोनबाट गर्न सकिन्छ, जो हामी भर्चुअल पनि भन्छौँ र अब हाम्रो नानीहरू पनि भर्चुअल गरिरहेका छन्। त्यसो हुँदाखेरि धेरै उपाय छ। र यदि तपाईँलाई अब धेरै गाह्रो पर्यो, यदि धेरै धेरै गाह्रो पर्यो, अब जस्तै अब तपाईँलाई अब सुसाइडल थट भन्छ अङ्ग्रेजीमा हो भने सुसाइडल थट, म आफैले आफैलाई असर गर्छु कि वा कसैले अर्कालाई असर पुर्याउँछु भन्ने खालको फिलिङ्सहरू, भावनाहरू आयो भने चाहिँ तपाईँले 911 कल गर्नुहोस्। किन भन्दाखेरि यो क्वारेन्टाइनले गर्दाखेरि आत्महत्याको पनि काण्डहरू धेरै बढिरहेको छ र यो भनेको धेरै दुःख लाग्दो घटना हो र योबाट धेरै जोगिनु जरुरी पनि छ। र यसको लागि उपाय भनेको चाहिँ तपाईँले डक्टरसँग गफ गर्नुहोस्, काउन्सिलरसँग गफ गर्नुहोस् र मानसिक स्वास्थ्य सल्लाहकारसँग पनि गफ गर्न सक्नुहुन्छ। सङ्कटको घडीमा जहिले पनि मानसिक स्वास्थ्य सल्लाहकारसँग गफ गर्नुहोस् वा 911 कल गर्नुहोस्। मानसिक स्वास्थ्यको त कुरा गरिहाल्यौँ हामीहरूले। अब अर्को जान्नुपर्ने कुरो के छ भन्दाखेरि अब हामीहरू जाडो महिनामा प्रवेश गऱ्यौँ। जाडो महिनामा प्रवेश गर्दाखेरि चाहिँ फ्लूको पनि धेरै केसेसहरू देखिन्छ। र अब कुमारीजी, म तपाईँलाई के सोध्नु पर्यो भन्दाखेरि अब जस्तै फ्लू र कोभिड-19 को लक्षणहरू त उस्तै उस्तै हुन्छ, जुन तपाईँले भन्नुहुन्छ होला लक्षणहरू। तर अब मलाई फ्लू लाग्यो वा कोभिड लाग्यो भनेर चाहिँ हामीहरूले कसरी छुट्याउने त, केही बताइदिनुहोस् न।
हजुरले भनिहाल्नुभयो, फ्लू र कोभिड दुवै उस्तै उस्तै हुन्छ, दुइटै श्वास प्रश्वासबाट सर्ने रोग हो। जुन हामीले कोभिडको यसरी 6 फिटको डिस्टेन्स, ह्यान्ड सेकिङ गर्दा, हात मिलाउँदा, अङ्कमाल गर्दा सर्न सक्छ भन्ने छ। फ्लूको पनि त्यस्तै हो। अब फ्लू त पहिलेदेखि आएको पनि हो। यी बिरामहरू फरक भाइरसको कारणले लाग्छ। कोभिड-19 चाहिँ SARS-CoV-2 भाइरसले लाग्छ भने फ्लू चाहिँ इन्फ्लुएन्जा भाइरसको कारणले हो। सो डिफ्रेन्ट डिफ्रेन्ट भाइरसले हो, तर सिम्टम चाहिँ लगभग उस्तै हुन्छ। प्रायः जस्तो सबै लक्षणहरू एउटै हुने गर्दछन्, तर पनि मैले यहाँनिर ल्याएको छु सिडिसीको अनुसार चाहिँ दुईवटा मात्रै सिम्टम्स कोभिड-19को फ्लूको भन्दा अलिकति डिफ्रेन्स के छ भने कोभिड-19 हुँदाखेरि चाहिँ सुँघ्ने शक्ति, स्मेल भन्छ, स्मेल अब टेस्ट, अनि अर्को चाहिँ स्वादको कमी हुने हुन्छ भने त्यो चाहिँ फ्लूमा अहिलेसम्म देखा परेको छैन, तर कोभिडमा चाहिँ त्यो लक्षण पनि छ डिफ्रेन्स। अरू सबै लगभग उस्तै खालका लक्षणहरू छन्। अनि अर्को के छ भने फ्लू लाग्दाखेरि चाहिँ जस्तै अब हजुरलाई भोलि फ्लूको लक्षण देखिनु छ भने आजैदेखि हजुरले चाहिँ अरूलाई सार्न सक्नुहुन्छ। अब हात मिलाउँदा भयो, जे गर्दाखेरि पनि 6 फिटमा अब हाच्छिउहरू गर्दा सार्न सक्नुहुन्छ भने त्यो सिम्टम चाहिँ it remains for about 7 days, 7 दिनसम्म पनि तपाईँले सार्न सक्नुहुन्छ। भने कोभिड-19 चाहिँ तपाईँलाई सिम्टम देखिनु छ आज भने 2 दिन अगाडिदेखि नै त्यस्तै फ्लू जस्तै सार्न सक्नुहुन्छ अरूलाई, तर 2 दिन अगाडिदेखि त्यो remain contagious for at least 10 days, 10 दिनसम्म पनि हजुरले अरूलाई सार्न सक्नुहुन्छ। त्यति मात्रै हो डिफ्रेन्स, नभए लगभग कोभिड र फ्लू अब मलाई अब जस्तै हजुरलाई सिम्टम केही देख्यो भने मलाई फ्लू भयो कि कोभिड भयो भनेर चाहिँ त्यस्तो लाग्यो भने चाहिँ आफ्नो स्वास्थ्य कर्मीकोमा गएर जाँच गराउनु नै ले मात्रै हामीलाई चाहिँ प्रुफ मिल्छ फ्लू हो कि कोभिड हो भनेर।
फ्लूको सिजन सँगसँगै अब हाम्रो चाडपर्व पनि नजिकै आउँदैछ। त्यसो हुँदाखेरि पहिलाको चाडपर्वभन्दा यसपालि अलिक फरक खालको तरिकाले हामीहरूले चाडपर्व मनाउनु पर्छ त कुमारीजी, तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। अब हाम्रो दिनदिनै अब फ्लूसँगै चाडपर्व आउँछ हाम्रो सधैँ होइन।
चिसाका बेलामा। अनि त्यही भएर हामीले चाहिँ अझै धेरै सतर्कता अपनाउनु पर्छ कि जस्तो लाग्छ। गएका सालहरूमा त अब 2020 सालभन्दा अगाडिका दसैँ तिहारमा त हामी परिवारहरू भेला हुने, साथीभाइ भेला हुने, रमाइलो गर्ने गर्थ्यौँ भने, तर यसपालिको हजुरले भने जस्तै अलिक फरक तरिकाले मनाउनु पर्छ कि जस्तो लाग्छ मलाई। हजुरलाई कस्तो लाग्छ?
सही कुरो, मलाई पनि अलिक फरक तरिकाले मनाउनु पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि दसैँमा जाँदाखेरि हामी ठुला बडाकोबाट आशीर्वाद लिन्छौँ। त्यसो हुँदाखेरि अब कोही अब हजुरबा बा भनेको हाम्रो वृद्ध वृद्ध हुनुहुन्छ, उहाँहरूकोमा धेरै अब कोमर्बिडिटिज भन्छ, के हो भन्दाखेरि अब कसैकोमा डायबिटिस हुन्छ, कसैकोमा रक्तचाप हुन्छ र त्यसो हुँदाखेरि जति धेर जमघट भयो त्यति नै धेरै कोभिड-19 लाग्ने सम्भावना पनि हुन्छ र उहाँहरू भनेको एकदम हाई रिस्कमा पर्नुहुन्छ। र त्यसो हुँदाखेरि चाहिँ अब जाँदाखेरि मास्क लाउने, 6 फुट दूरी मेन्टेन गर्ने, ज्वरोहरू आएको छ भने घरमै बस्दाखेरि बरु उचित हुन्छ जस्तो लाग्छ।
हामीले दसैँको त अलिकति कुरा गऱ्यौँ, अब तिहार भनेको झन् अब हाम्रो लागि एकदम रमाइलो, झिलिमिली, देउसी भैली, साथीभाइ भेला हुने, अब हाम्रो त तास खेल्ने, रमाइलो गर्ने, देउसी भैली खेल्ने, धेरै भेटघाट हुने छ हाम्रो, अब त्यस्तो खालको कल्चर छ। तर यसपालि चाहिँ हामी अब अलिकति डिफ्रेन्ट प्रकारले मनाउँ कि जस्तो लाग्छ। घरमै बरु अघि हजुरले पनि भन्नुभयो भर्चुअल्ली पनि देउसी भैली खेल्न सकिन्छ। जस्तै अब आफ्नै घरबाट अहिले त हामी अब हाम्रा बच्चाहरू स्कुल जाने को घरमा त प्रायः अब भर्चुअल छँदैछ, घरमै बसेर अब उताबाट र यताबाट देउसी भैली खेल्दा पनि भयो नि त, अर्को अर्को वर्ष पनि आउँछ, रमाइलो गर्ने बेला आउने जस्तो लाग्छ मलाई।
यो कुरो सही भन्नुभयो। त्यसो हुँदाखेरि अब हाम्रो नानीहरूलाई पनि हाम्रो कल्चर के हो कसो हो भनेर सिकाउन पनि सकिन्छ भर्चुअली। अब त्यसो हुँदाखेरि हामीले यो गर्नुपर्छ र क्रिसमसको समयमा पनि हामीहरूले डिस्टेन्स राखेर गऱ्यौँ भने त्यसो हुँदाखेरि एकले अर्कालाई जोगाइन्छ र आफू पनि जोगिन्छ।
हजुरले एकदम सही कुरा गर्नुभयो। थोरै एड गर्न मन लाग्यो मलाई। अघि हामीले कुरा त गऱ्यौँ मास्क, 6 फिटको दूरी, तर यो हामीले भनेको चाहिँ भेला धेरैजना हुँदा मात्रै होइन, हामीले परिवारमा पनि भेला हुँदाखेरि, परिवार भनेको अब छोरा उता छोरी अर्का परिवारहरू जब हामी भेला हुन्छ, जे भए पनि हाम्रो ठुलो परिवार त लगभग हुन्छै हुन्छ, त्यतिमा भेला हुँदा पनि हामीले भरिसके 6 फिटको दूरी कायम गरौँ। सकिँदैन भने मास्क चाहिँ सबैजनाले लगाउँ, बारम्बार हात धोउँ। अब हामी त टिका लाउने हुन्छ दसैँमा त, अब पैसा समाउने हात अब त्यो एकदम कन्टेजियस छ। अब यहाँको आधारमा चाहिँ जहिले हात बारम्बार हात धोइरहँ, त्यही भन्न चाहन्छु। अनि हाम्रो यो अन्त्यमा चाहिँ हाम्रो यो पडकास्ट सुन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छौँ।
पडकास्ट सुनिदिनु हुने सबैलाई धन्यवाद।